बत्रेको तारहरू बनाउनुपर्छ, योजनामा दिनुहोस् है।
योजनामा धन्यवाद, धन्यवाद।
योजना भेटायो,
हजुर, निकै पुरानो हुन्छ।
लकी रहेछ, लकी रहेछ, लकी रहेछ। ए voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान पनि आउनु थाल्यो।
डिटेलमा भनौँ। हाम्रो यो वार्षिक उत्सवमा चाहिँ विजयपुर एफएमको 16औँ वार्षिक उत्सवमा चाहिँ हामीले यसपालि अरू बेला अरू कन्सर्टहरू गरिरहेको थियौँ।
अच्छा अच्छा,
विभिन्न कन्सर्टहरू पहिला पनि।
अब धेरै त सकिँदैन होइन, थोरैमा सहयोग गर्छु नि ल। धरानको हो?
हजुर, चल्नु त चलेको अवस्था छ, तर अब अलिक टाढा भयो।
ए आउट अफ धरान त जाँदैन, फेरि त्यहाँ ऊ हुन्छ ल। आउट अफ धरान हाम्रो रोलर लगेको फेरि मुद्दा लाग्छ है। के छ? के को लागि? के को लागि? कोरिडोरमा पर्छ पर्दैन? कहाँनिर कसले भन्यो के अरे उसले कहाँ कहाँ बसेर लेखेको यो चाहिँ मैले? अनि त्यो के अरे कोरिडोरमा पर्छ न पर्दैन भनेर मैले सोधेपछि तल गयो हेर्न, सागरजी पर तल जानुभयो, साइडमा जानुभयो, लिएर आउनु, उसलाई लिएर आउनु, उसलाई लिएर आउनु। के को छ? दुईपट्टि भयो भने त अब हामी त उसमा श्रमदानमा बनाउँछौँ ल। श्रमदानमा कति 22 लाखको आयो। कोठा चाहिँ बनाउँ तर श्रमदानमा बनाउँ ल, भवन बनाउँ यसपालि। ढुङ्गा सङ्कलन गर्दै गरौँ, जग उठाउनुपर्छ सोच्दैछु मैले। अनि त्यस पछाडि मटेरियल्स किन्ने, मिस्त्री त्यहाँ छँदैछ, लेबर म छँदैछ। यही हो ल,
नजिकै आएर है तपाईँलाई।
ठिक छ। के ल्याउनु भयो ल कार्यक्रम?
एउटा कार्यक्रम छ यस सम्बन्धी। हजुर हजुर, यस सम्बन्धी डिटेलमा भनौँ।
अच्छा, भोइस अफ धरान। ए voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान पनि आउनु थाल्यो।
हाम्रो यो वार्षिक उत्सवमा चाहिँ विजयपुर एफएमको 16औँ वार्षिक उत्सवमा चाहिँ हामीले यसपालि अरू बेला अरू कन्सर्टहरू गरिरहेको थियौँ।
अच्छा अच्छा
विभिन्न कन्सर्टहरू पहिला पनि गरिरहेको थियौँ।
अच्छा अच्छा,
यसपालि चाहिँ हामीले गत वर्ष कविता गोष्ठी कार्यक्रम गरेको थियौँ। यसपालि चाहिँ हामीले यो यहाँको भनौँ न गायन क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता दिने भनेर यो
सुन्दैछु सुन्दैछु,
हजुर यस सम्बन्धी विस्तृत जानकारी चाहिँ।
16 वर्षसम्म नै गीत सङ्गीत कलाकै कुरा गर्दै आयो।
बसौँ न, बसेरै कुरा गरौँ, बसेर मजाले आरामले।
बसेरै
तर छैन राम्रो ठाउँ हाम्रो। ए यस्तै छ जिन्दगी।
अब हामीले चाहिँ यसलाई ओरिजिनल कम्पिटिसन भन्दा पनि हुन्छ, टप 10ले चाहिँ ओरिजिनल गीत मार्फत चाहिँ यसको कम्पिटिसन गर्दैछ क्या मेयर साहब।
अच्छा,
अनि उसलाई चाहिँ हामीले गीत लेख्न सिकाउँछौँ, गीत कम्पोजिसन गर्न सिकाउँछौँ, त्यो पनि कन्टेस्टेन्टहरूको चाहिँ टास्कको रूपमा रहन्छ।
ठिक ठिक, अच्छा,
अनि अब हामीले भदौ 5 गते अडिसन गऱ्यौँ, 45जना मध्येमा 20जना हामीले छनौट गऱ्यौँ।
रियालिटी सो।
अनि ट्र्याक राउन्डमा 20जनालाई पछि फेरि लाइभ राउन्डको लागि 15जना सेलेक्सन गऱ्यौँ। 15जना सेलेक्सन गरिसकेपछि हामीले फाइनलमा चाहिँ 10जनालाई हामीले अहिले चाहिँ राखेको छौँ। अहिले चाहिँ हाम्रो सङ राइटिङ अनि सङ कम्पोजिसनको वर्कसपहरू चलिराखेको छ। अब हामीले असोज 23 गते चाहिँ हामीले फिनाले गरेका छौँ। अनि त्यो फिनालेमा चाहिँ 10जनाले चाहिँ आफ्नै गीत मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ। र अनि यो कार्यक्रम सकिँदै गर्दाखेरि चाहिँ 13वटा गीत चाहिँ ओरिजिनल गीत चाहिँ नेपाली गीत सङ्गीतमा त्यो धरानबाट चाहिँ यो भोइस अफ धरानले दिँदैछ नेपाली गीत सङ्गीतमा।
ठिक ठिक,
र यो खालको कम्पिटिसन देशमै हेर्ने हो भने अलिकति फरक भयो। जुन कार्यक्रमले हामीले 13वटा गीत चाहिँ र ओरिजिनल गीत मार्फत कम्पिटिसन गर्दैछन् कन्टेस्टेन्टहरूले। यो चाहिँ अब धरानबाट सुरुवात पनि भएको छ। विजयपुर एफएमले आफ्नो अब वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम आयोजना गर्यो। पहिलोचोटि भएकोले हामीलाई अलिक बढी च्यालेन्जेसहरू भए तापनि यो हामीले गर्नुपर्छ, धरान आफैमा एउटा म्युजिकल सिटी भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ मेयर साहब। यसको इन डिटेल चाहिँ तपाईँले हेरि पनि राख्नु भएको छ। अब यसको फिनाले चाहिँ हामीले असोजको 23 गते राखेको छौँ। हामीले 10जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले अहिले क्लासहरू हाम्रो 3जना जजेसहरूले क्लासेसहरू, गीत कम्पोजिसन, गीत लेखनको क्लासहरू चलिरहेछ। र यसको सबै एपिसोडहरू चाहिँ हामीले अलि भिडियो फर्मेटमा पनि गरेको कारण चाहिँ युट्युबमा पनि हामीले राखेको छौँ। भोइस अफ धरान भनेर हामी सबैजनाले हेर्न सकिन्छ।
अब शुभकामना छ सर्वप्रथम,
धन्यवाद यहाँलाई।
के अरे राम्रो होस् कार्यक्रम होइन। अब सहयोग गर्ने कुरामा मेरो तर्फबाट अलिअलि सहयोग गरि नै हाल्छु म। धेरै चाहिँ त्यस्तै हो होइन, धेरै चाहिँ त्यस्तै हो।
अनि हामीले यो कन्टेस्टेन्टहरूलाई हामीले जो विजेता बन्छ नि मेयर साहब, उनीहरूलाई हामीले 3 महिना म्युजिक क्लास पनि दिँदैछौँ, अनि गीत रेकर्डिङ दिँदैछौँ, अनि म्युजिक भिडियो पनि दिँदैछौँ।
ओहो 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 ओहो।
यो हुँदै गर्दाखेरि एउटा कन्टेस्टेन्ट बराबर झन्डै 3 लाखभन्दा माथिको अमाउन्ट चाहिँ हामी उहाँलाई चाहिँ पर्ने रहेछ उहाँको भागमा। र हामीले क्यास प्राइज चाहिँ फर्स्टलाई 25,000, 15,000, 10,000 र 5,000 गरेर हामी दिँदैछौँ।
यो ठिक छ, ठिक छ, ठिक छ, त्यो त भइहाल्छ। के अरे यो दुईटा आयो, विजयपुर र चाहिँ भोइस अफ धरान भन्ने कुन चाहिँ हो खासमा संस्था चाहिँ?
विजयपुर एफएमले चाहिँ भोइस अफ धरान गरेको मेयर साहब।
विजय, अच्छा, ए ओके, विजयपुर एफएमले। तपाईँ चाहिँ त्यो एफएमको के पो पर्नुहुन्छ?
हजुर, म चाहिँ हजुर त्यहाँको बजार व्यवस्थापक हजुर।
ओके ओके ओके, ल।
हामी यहाँ चाहिँ म्याम हाम्रो डिरेक्टर हुनुहुन्छ, हिमाल राई हजुरले चिन्नुहुन्छ।
हामी टिमै आएको छौँ यहाँनिर।
भैरव दाई हाम्रो समाचार प्रमुख हुनुहुन्छ, यहाँ लिसा हाम्रो यहाँ समाचारमा हुनुहुन्छ।
भैरव भाइ, यता कमल सिंह भाइ, सबैजना।
हामी
अब धेरै त सकिँदैन होइन, थोरैमा सहयोग गर्छु नि ल है। लेखामा गएर के के गर्नुपर्ने गरेर जानुहोस् है। ल हस्, thank you है।
धन्यवाद तपाईँलाई।
ल शुभकामना छ। ल अर्को टिम हेरौँ हजुर के छ, सँगले गर्ने हो। पोल फेरिदियो होइन, कराउँदा कराउँदा
पोल ठ्याक्कै फेऱ्यो मेयर साहब, अस्ति बडा काइदा
त्यहाँ त्यो लत्रेको तारहरू बनाउनुपर्छ, योजनामा दिनुहोस् है।
बल्ल बल्ल योजनामा। हस्, धन्यवाद धन्यवाद।
योजना भेटायो,
हजुर, निकै पुरानो हुन्छ।
लकी रहेछ, लकी रहेछ, लकी रहेछ। ल के अरे के छ सुमन भाइ, ल्याउ ल ल ल्याउ ल्याउ, के छ
आज चाहिँ म नगरपालिका र मेयर साहबको कार्यकक्षामा आइपुगेको छु। यहाँ चाहिँ अहिले हाम्रो मेयर साहब को काम यहाँ भइरहेको छ, देख्न सक्छौँ।
घर नम्बर छ तलतिर सक्छ। यो अहिले राख्दै गर्नु विवाद सिवाद केही होइन त्यो। अब यसपालि त्यो पहिला राहत गरौँ, जाली साली लगाउँ होइन, अरू खोला हुनु नदिउँ।
यहाँ चाहिँ यस्तो छ, म यो पढेको मिति 2081 5/25 श्री नगर प्रमुख धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान संसद विषय घर नक्सा हेरिनहरू होइन।
पर्दैन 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 पर्दैन, भयो पर्दैन, त्यो राख्नु न राख्नु।
त्यहाँ
यसपालि काम गर्न आउँदैछौँ त्यहाँ हामी खतरा तरिकाले बुरुङरुङ आउँदैछ, बुरुङरुङ आउँदैछ। त्यहाँनिर के अरे पानीको व्यवस्था गर्नु, धेरै खाइँदैन, 80 कार्टुन जति त्यति त चाहिन्छ नै।
यो समस्या चाहिँ के हो भने यो मेयर साहब हिजो नाप्दा
भात पनि धेरै खाइँदैन, 80 केजी चामल पाक्छ।
अध्यक्षज्यू हामी जाँदाखेरि घर नक्सा ल्याउनु न त त्यहाँबाट त थाहा हुन्छ नि त भनेर बाटोमा मेरो जग्गा यहाँसम्म छ भनेर।
पर्दैन पर्दैन पर्दैन, त्यो छोडिदिनु, त्यो केही होइन है। के अरे ऊ कता हो खै त्यो ऊ के अरे हाम्रो त्यो खोइ त्यो मान्छे बोकेर आउनु।
यहाँ बाहिर छ, यहाँ छ कागज।
अनि यो मैले अहिले लेखेँ, अहिले कहिले निरीक्षण भयो?
सर अस्ति हेरेर आएको हामीले अरुण टोलमा, अनि अरुण टोल त सबै सकिएको छ 8मा।
त्यो अरुण टोलकै हो?
अरुण टोलको रिपोर्ट हो, अमिनले रिपोर्टै दिएको छ हामीलाई पुरै लेखेर सर, अस्ति छोडेको जस्तै।
हो,
अमिनले यहाँ लेखिदिनु भएको छ, अमिनले जे लेख्यो त्यही लेखेको मैले।
के लेखेको छ अमिनले? सुन्नु पढेर।
अमिनले स्थलगत निरीक्षण गर्दा निवेदकले देखाएको घर सरकारी जग्गा खोलोमा देखिएको बेहोरा छ।
को अमिन त्यो?
हाम्रो तल विनित पण्डित 8 नम्बरको।
त्यसो भने त यो त खोलामा होला, खोलामा हो घर कता? ल फारम भर्नु, ल फारम भर्नु, त्यो लेप्चे सेप्चे गरौँ।
हुन्छ सर। यो
के हो?
अस्तिको हाम्रो तल 17को क्या सरलाई हजुरलाई फोटो पनि पठाइदिएँ सुदीपजी र मैले हजुरसँग।
सुदीपले के अरे भन्दै थियो त्यो पछाडि छ अरे त होइन?
ती नजिक नजिकै छ।
त्यो उसभन्दा के अरे 50 फिटभन्दा बाहिर छैन त?
हजुर सर, मापदण्डले त धेर छ कि, तर घर चाहिँ अस्ति सरले भनेको ठाउँमै सधियारै भयो कि
ओके, कसो भयो? कुन भयो भनेको के?
सर। अस्ति यो हाम्रो घर तल्लो भयो, यो माथिल्लो भयो क्या।
त्यो त योभन्दा के अरे यस्तो कोरिडोर एकछिन है, यो भयो कोरिडोर।
हजुर
अस्तिको यहाँ थियो घर होइन?
हजुर,
यहाँ छ कि पछाडि छ?
पछाडि पछाडि उता डाँडातिर खोलातिर पनि पछाडि नै छ।
पछाडि छ, त्यो कुरा लेखेको हो यहाँ।
हजुर, मापदण्ड चाहिँ पुग्ने लेखेको त्यो खोला चाहिँ
ए निजको निर्माणाधीन अर्धपक्की के अरे सर्दो कोरिडोरको मापदण्ड अस्तिको चाहिँ पुग्दैन थियो होइन त?
सर। अस्तिको पनि अब त्यो त हामी गइएन, नापिएन, हेरिएन सर, केही पनि गरिएन, त्यो जानकारी नै भएन त्यसको त हामीलाई। उहाँ नआएर चाहिँ समस्या भएको भन्ने कुरा आएको सुदीपजीले भन्नुभएको।
अटेर गरेर बनाइरहेको थियो अरे नि त अस्तिको त होइन?
हजुर, अटेर गरेको कुरा मात्रै आयो, मापदण्डको कुरा आएको थिएन त्यसको।
अनि यो चाहिँ के भयो त? अनि यो के हो त खै? के आयो त खै? के लेखेको यो?
त्यसको करिडोरको मापदण्ड पुग्छ भनेको आएको।
कोरिडोर पर्छ पर्दैन, ठिकै छ,
हुन्छ
मापदण्ड पुग्छ भने के गर्नु?
सर, यो चाहिँ हामीले पहिल्यै हेरेको 5को, अनि फेरि उहाँहरूलाई सम्झाएर बुझाएर गरेको।
ठिक छ, मैले बुझेँ। ल
हुन्छ।
लागि अब गर्ने हो भने
रिन्यू गर्नुपर्ने छ।
सबै कुरा नियम अनुसार छ नि त होइन हाम्रो?
नियमअनुसार छ सर, नगर सभा पारितै भएको छ सर।
ओके, के अरे ए कमलजी, त्यो यो इस्टिमेट देखेँ मैले, राम्रो।
अनि त्यसपछि गेट अगाडिपट्टि गेटको 12 फुटको गेट पल्लासहितको छ मेयर साहब।
ए
त्यसो हुँदाखेरि जम्मै 22 लाख जस्तो भयो होला मेयर साहब जस्तो लाग्छ मलाई।
त्यसमा हामीले के अरे लाइक के अरे वाल चाहिँ ब्रिक्स
अब हामीले त्यहाँनिर ब्रिकको छ सर, त्यो हामीले जनसमाधान गर्नु पऱ्यो भने चाहिँ त्यो ढुङ्गा सोलिङको कामहरू त्यताको स्थानीय उपभोग गर्न सकियो।
त्यो गर्न सकिन्छ,
त्यसबाट कलेक्सनको ढुङ्गाको चाहिँ कलेक्सनको राख्न सकिन्छ, घटाउन सकिन्छ। त्यही भएर अलिकति मिक्स गिटीहरू माथिबाट छरेर गर्नु, त्यति मात्रै पो जनसमाधान जुट्छ, त्योभन्दा अरू सकिँदैन।
लगाउन सकिन्छ, गर्न सकिन्छ, अहिले त गर्न सकिँदैन है, ठिक छ।
कम्प्लिट त्यो भवन बनिसकेपछि अब कम्प्लिट बन्ने हो त्यो, त्यही भएर अलिक धेर आयो। अब होचो भएको हुनाले सिलिङ पनि लाउनु पऱ्यो। कोठा दुई कोठाको हुन्छ, एउटा पार्टेसन चाहिँ 5 इन्चीको राखेको छु।